बुवाहरूले क्यामेरा राखिसकेको छ। पहाडतिरको महिलाहरू यी पाहुनाहरू आएछन् खसी काटे देखेर। एउटा पाहुना खसीको खुट्टा पोल्ने काम भइरहेछ। खसी काट्ने कार्यक्रम हुन थालेछ। पानी त आज चाहिँ यहाँनिर गोलु र मलाई खसी काटिदिने काम, काट्ने काम भइरहेछ। चाहिँ गोलु र मेरो भाग रे विदेशी भाग। टोमी चाहिँ यहाँ पुरा खुसी भइरहेछ। यहाँ आज चाहिँ खसी खान पाउने भयो भनेर टोमी चाहिँ पुरा होसमा छैन। टोमी बिहानै गायब हुने हो डुल्लुवा। आज त टोमी त पुरै खुसी भएर आज घरै 2-3 घन्टाको बाटो हिँडेर आएर यति बिहानै आएर सामान लगेर जान लाग्नु भइसक्यो हाम्रो पसलबाट। जाँदा भारीसँग कति टाइम लाग्छ। महिलाहरूले यसरी डोकोमा पनि सामान पुर्याइहाल्नुहुन्छ पारी पारी गाउँतिर डोकोमा। जिम्मेवारी कति बलिया गाउँघरतिरका महिला यसरी बोकेर बिहानै जान लाग्नु भइसक्यो। कति बिहानै उठेर आउनुभयो होला बिचरा। पहाडतिरको महिलाहरू यो कति सङ्घर्ष छ। खसीको खुट्टा पोल्ने काम भइरहेछ है चुलोमा, आगोमा। चुलोमा पोलेको चाहिँ एकदमै रसिलो हुन्छ। यो राम्रोसँग राखिरहेछ। बुवाको काम चाहिँ यहाँ खुट्टा पोल्ने काम छ। दाजुहरूको काम चाहिँ बाहिर खसी बनाउने, खसी काट्ने। बुवाले चाहिँ यहाँ एकदम राम्रोसँग खुट्टा पोलिराखेको छ। बुढाबुढीले गरेको काम पक्का हुन्छ, त्यही भएर। यी पाहुनाहरू आएछन् खसी काटे देखेर। एउटा पाहुना, दुईटा पाहुना, यो घरको मेन पाहुना भएको यो ठुलो वरिष्ठ, यो राजा वरिष्ठ। खसी काट्ने काम, फ्रेस खसीको मासु। यी पाहुनाहरू खसी काटेर देखेर आज खै घरै छोड्दैनन् आज यिनी दुईटा पाहुनाले। फ्रेस खसीको मासु। यो के हो गोलु? भोटेको बच्चा टोमी आज खुसी भयो यहाँ खसी काटेर देखेर।
किन पोल्दैन यसले?
के अरे? के अरे? आज राजा पनि खुसी छ।
खुट्टा। टोमी ल, ऊ नाम थाहा पाइसकेछ आफ्नो। लु यहाँ लोकल भाले पनि छ यहाँ फेरि। यहाँ चाहिँ लोकल भाले। यो सफा
के गर्छु म? कान्छी
टोमीलाई ल किन भने यहाँ पछि लाग्छ। टोमीलाई ल भन्दैछु देखिस्, टोमीले आफ्नो नाम थाहा पाइसक्यो। के दिन्थ्यो भनेर पछि लाग्छ। ऊ ल भने भएर। टोमी ला, टोमी
नाम चिन्नेले।
आफ्नो नाम थाहा पाएर हेर्छु ल भने। टोमी ला ला।
टोमी आऊ आऊ खाने
टोमीले मार्को काम चाहिँ आउँछ धुने। सरसफाइ, मासु काटेर पनि सरसफाइ भइसक्यो। चुलोमा, अर्ग्यानिक चुलोमा भुटन पाकिरहेको छ। यहाँ आगोमा, यहाँ चाहिँ आगोमा भुटन पाकिरहेछ, खसीको भुटन। खेल्ने काम। हेलो, को को छन् यहाँ? यतातिर चाहिँ फुल पक्रिन थाल्यो। म चाहिँ घरमा बसेर घामको आनन्द लिइरहेको छु। बिहानै कति राम्रो घाम लागिरहेछ। यो चाहिँ काठको डिजाइन ढुङ्गे घरको। यतापट्टि चाहिँ हाम्रो अर्को घर, यतापट्टि अर्को घर।
खेलाउन के राख्थ्यो।
बाटोमा हिँड्ने मान्छेहरू तपाईँहरू चाहिँ क्यामेराको निगरानीमा हुनुहुन्छ है।
दिजु, यो खेलाउन पसलमा त किन्न आउँथिस् अरे।
यहाँनिर चाहिँ हामीले बुवाहरूले क्यामेरा राखेको छ। हाम्रो चाहिँ बाटोमा घर भएको भएर सुरक्षाको हिसाबले पनि। गोलुले चाहिँ यहाँ खेलाउन थुपारेर खेलिरह। खै गोलु कहाँ छ? गोलु। करेसाबारी, करेसाबारीमा चाहिँ साग छ, हरियो साग, धनियाँ अनि उखु, रुख टमाटर, सुन्तलाहरू जे पनि छ यी करेसाबारीमा। केराउ पनि छ, यी सिमी पनि छ। पहाडको करेसाबारी।
अहिले आएर फुल्छन् र।
घेराको उस होला, सिम होला।
गोलु फुल, गोलु गोलु फुल हेर्छ त्यहाँ फुल।
फेरि
तिमीले फोटो राख। अब अर्को, अब 3।
स्याबास,
यो होइन,
मैले यहाँ गोलुलाई पढाइरहेको छु कि।
यो पनि होइन, यो
स्याबास,
4 छैन, 5 5।
वा।
अब यो पनि होइन, यहाँ छन् के मर्दा, यो पनि होइन, यो हो। गुच्छा ननिकालै, अनि यस्तै गरी अनि यस्तै यो होइन, यो
घाममा बसेर भुटनको आनन्द लिइरहेको छु मैले चाहिँ आज काटेको फ्रेस खसीको भुटन।